नमस्कार। आज मिति 2082 साल भाद्र 20 गते शुक्रबारको दिन हामी यस बाल विकास सेकेन्डरी स्कुलको हलमा विद्यालयको गीत फूल जस्तो भक्तपुर भन्ने बोलको गीत सार्वजनिकरणको लागि यहाँ उपस्थित भएका छौँ। हामीमाझ कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा भक्तपुर नगरपालिकाका आदरणीय मेयर सुनिल प्रजापतिज्यू हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गर्नुहुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो कार्यक्रममा हाम्रा अतिथि कवि तथा गीतकार हरिहर तिमल्सेना सर पनि अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु र विद्यालयका आदरणीय प्रिन्सिपल सरलाई पनि अतिथिकै रूपमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु र ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ आजको यस कार्यक्रममा आज सार्वजनिक हुने गीतमा सङ्गीत राख्नुहुने सङ्गीतकार हुनुहुन्छ सुमन गैँडा, उहाँलाई पनि स्वागत गरौँ कार्यक्रममा। त्यसै गरी यो आज सार्वजनिक हुने गीतमा लय दिनुहुने अथवा गायनमा सहयोग गर्नुहुने हाम्रा पूर्व विद्यार्थी तथा हाम्रा अहिलेका म्युजिक टिचर पनि हुनुहुन्छ रियाज बासुकला, उहाँलाई पनि स्वागत गरौँ। र हामीमाझ यो गीतमा शब्द दिने गायिका पनि आउँदै हुनुहुन्छ, पछि स्वागत गरौँला। अहिले भने आज हामी योभन्दा अगाडि हामीले 5वटा बाल विकासका आफ्नै गीतहरू सार्वजनिक गरिसकेका छौँ र विभिन्न दबुहरूमा हाम्रा गीतमा हाम्रा नानी बाबुहरूलाई हामीले नृत्य पनि गराएका छौँ। र आज भने हामी फूल जस्तो भक्तपुर भन्ने बोलको गीतमा गीत यहाँहरूमाझ सार्वजनिक गर्नेछौँ। यो कार्यक्रममा प्रमुख अतिथि लगायत शिक्षक शिक्षिका साथीहरू, शुभचिन्तकहरू, विद्यार्थी भाइबहिनीहरू, टेक्निकल सपोर्टका साथीहरू सम्पूर्णलाई विशेष गरी भातगाउँ टेलिभिजन, त्यसै गरी भक्तपुर साउन्ड सम्पूर्णका साथीहरूलाई हार्दिक न्यानो स्वागत गर्दै आजको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरू सम्पूर्णलाई पुनः स्वागत छ। हामीले योभन्दा पहिला विद्यालयकै रचना र विद्यालयले सङ्गीत र बोल दिएर शब्द सङ्गीत अनि त्यसपछि आवाजमा हाम्रा 5वटा गीतहरू, एउटा सुन्नुहोस् बाबा सुन्नुहोस् आमा बोलको गीत सार्वजनिक भइसकेको छ भने अर्को मलाई सिङ्गो देश देऊ भन्ने बोलको गीत पनि सार्वजनिक भइसकेको छ। त्यसै गरी अपार खुसी हौँ आमा बुबाका हामी, त्यो बोलको गीत पनि हामीले सार्वजनिक गरेर प्रस्तुत गरिसकेका छौँ। त्यसै गरी गत सालको तमुज्यामा विद्यालयको तर्फबाट एउटा नेवारी बोलको गीत, नेवारी भाषाको गीतमा नृत्य पनि हामीले प्रस्तुत गऱ्यौँ, त्यो पनि विद्यालयकै रचना हो। ओइ मखु ओइ मखु बोलको गीत हामीले गत साल प्रस्तुत गऱ्यौँ। त्यस्तै अर्को हाम्रो प्रस्तुति हामीलाई मनपर्छ हिमालको हाँसो, यसरी हामीले 5वटा गीत सार्वजनिक गरिसकेका छौँ भने आज छैटौँ गीत यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई अन्तिमसम्म बसेर कार्यक्रमको शोभा बढाई शान्तपूर्वक कार्यक्रमलाई सुसम्पन्न गर्न सहयोग गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। अबको क्रममा भने आजका हाम्रा प्रमुख अतिथि र अतिथिज्यूहरूलाई खादा दिएर खादा पहिराएर स्वागत गरिदिनु हुन विद्यालयकी शिक्षिका सीता प्रजापति मिसलाई म हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि मेरिना मिसलाई र सुलोचना मिसलाई अनुरोध गर्दछु। खादाबाट प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सबैले जोरदार ताली बजाएर साथ दिनुहोला। धन्यवाद छ सीता मिस र साथीहरूलाई। अब हामी आजको कार्यक्रममा यहाँहरू सम्पूर्ण माझ एउटा स्वागत गीत प्रस्तुत गर्दैछौँ। स्वागत गीत प्रस्तुत गर्नका लागि कक्षा 5 का भाइ बहिनीहरूलाई मञ्चमा उपस्थित गराउनु हुन कक्षा 5 का शिक्षक साथीहरूलाई अनुरोध गर्दछु।
धन्यवाद कक्षा 5 का ससाना नानी बाबुहरूलाई निकै मिठो स्वरमा यहाँहरूलाई स्वागत गरेर जानुभयो। हामीलाई प्यारो लाग्छ हाम्रो देश, पक्कै पनि हामीलाई प्यारो लाग्छ। यस गीतका रचनाकार विद्यालयका आदरणीय प्रिन्सिपल सर सुरेन्द्रराज गोसाई हुनुहुन्छ। मैले अघि भनिहालेँ म्युजिक पुरुषोत्तम सरको। भाइ बहिनीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। हामीलाई मनपर्छ हिमालको आँसु। अब पनि हामी कार्यक्रमको महत्त्वपूर्ण चरणमा छौँ। आजको यस कार्यक्रम विद्यालयको गीत सार्वजनिकीकरण कार्यक्रमको औपचारिक रूपमा त्वादेवामा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि मेरिना मिसलाई अनुरोध गर्दछु। सम्पूर्णले यथास्थानबाट उठेर ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख हेलो, धेरै धन्यवाद छ आजको कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई र सहयोगको लागि सम्पूर्णमा अतिथिज्यूहरूमा पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब हामी आजको यस कार्यक्रमको अर्को महत्त्वपूर्ण क्षणमा छौँ। अब आज यहाँ हामीले जुन आजको मुख्य काम अथवा मुख्य कार्यक्रम नै यो गीत सार्वजनिकीकरण कार्यक्रम हो। गीत सार्वजनिकीकरण कार्यक्रमको यो आजको यस कार्यक्रममा विद्यालयको यो छैटौँ गीत यो ल्यापटपको प्ले बटनमा क्लिक गरेर गीत सार्वजनिकीकरण गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु। आजको यस कार्यक्रममा यस गीतमा आवाज दिनुहुने गायिका हामीमा हुनुहुन्छ दीपिका कोशी, उहाँलाई पनि खादाले स्वागत गरिदिनु हुन सीता मिसलाई अनुरोध गर्दछु र स्वागत ताली बजाएर स्वागत गर्नुहुन सम्पूर्णमा अनुरोध गर्दछु। यो प्राविधिक कारणले मैले अघि छैटौँ भन्दै गर्दा ब्यानरमा पाँचौँ, त्यो प्राविधिक कारणले भएको छ। पछि उतै स्टुडियोबाट मिलाउनु पर्ने भएकोले यहाँहरूसँग यति जानकारी गराउँदै यो छैटौँ नै हो भनेर बुझिदिनु हुन अनुरोध गर्दछु र प्राविधिक रूपमा त्यो देखिएकोमा यहाँहरू सम्पूर्णप्रति क्षमा प्रार्थी छु। अबको क्रममा भने आजको यो गीत ल्यापटपको प्ले बटनमा क्लिक गरेर सार्वजनिकीकरण गरिदिनु हुन प्रमुख अतिथि सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु र उठेर सबैले जोरदार ताली बजाइदिनु हुन अनुरोध छ।
आँधी बेरीमा हुर्केको फूल झन् मगमगाउँछ।
त्यो सुन्दर मगमगाउँदो फूल आजको भक्तपुर।
त्यो सुन्दर मगमगाउँदो फूल हाम्रो भक्तपुर।
फूल सुन्दर हुन्छ, कमलको फूल हिलोमै फुल्छ।
कमलको पोखरी नै पवित्र हुन्छ। त्यो हिलोको फूल आजको भक्तपुर। त्यो हिलोको फूल हाम्रो भक्तपुर।
फूल सुन्दर हुन्छ,
फूल सुन्दर हुन्छ।
प्रतिरोधको फूल रातो रातो हुन्छ।
सामनाको फूल गाढा रङको हुन्छ। त्यो रातो रातो फूल गाढा रङको फूल आजको भक्तपुर, यो हाम्रो भक्तपुर।
फूल सुन्दर हुन्छ, एकताको फूल झन् सुन्दर हुन्छ।
नैतिकताको फूल झन् सुवासिलो हुन्छ। त्यो सुन्दर सुवासिलो फूल आजको भक्तपुर। त्यो सुन्दर सुवासिलो फूल हाम्रो भक्तपुर। फूल सुन्दर हुन्छ, फुलको प्रेम सबैभन्दा मालीलाई हुन्छ।
फुलको ईर्ष्या सबैभन्दा असिनालाई हुन्छ।
फुलको ईर्ष्या सबैभन्दा असिनालाई हुन्छ।
आओ हामी सबै माली बनौँ, फुलसँग प्रेम गरौँ, असिनालाई छेकौँ, असिनालाई रोकौँ। आओ हामी सबै माली बनौँ, आओ हामी सबै माली बनौँ।
गीत सार्वजनिकीकरण गरिदिनु भएकोमा र यहाँहरू सम्पूर्णलाई पनि अवलोकन गरेर सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। हो, फूल सुन्दर हुन्छ, सङ्घर्षको फुलबारीमा फुलेको फूल झन सुन्दर हुन्छ, सङ्घर्ष गर्दै अघि बढेको फूल झन सुन्दर हुन्छ, आँधी बेहेरीमा हुर्किएको फूल झन मगमगाउँछ। त्यो सुन्दर फूल, त्यो मगमगाउँदो फूल हो आजको भक्तपुर। हिजोको कुनै समय राजधानी नै भनेर चिनिएको, राजधानीको छेउमा भएर पनि हेपिएको, पछाडि परेको भक्तपुर आज भक्तपुरका जनताको त्याग, तपस्या र सङ्घर्षबाट फुलेको एउटा सुन्दर फूल हो। यो सङ्घर्षबाट फुलेको फूल हो। यो हिजो दबाइएकोबाट दबिन नमानेर फुलेको फूल हो। फूल सुन्दर हुन्छ। कमलको फूल हिलोमा फुल्छ। कमलको पोखरीलाई त्यो फूलले झनै सुन्दर र पवित्र बनाउँछ। त्यो हिलोको फूल हो आजको भक्तपुर। फूल सुन्दर हुन्छ। प्रतिरोधको फूल रातो रातो हुन्छ। सामनाको फूल गाढा रङको हुन्छ।
त्यो रातो रातो फुल, त्यो गाढा रङको फुल आजको भक्तपुर हो। भक्तपुरले विभिन्न समयमा राज्य व्यवस्थाबाट विभिन्न किसिमका दमन र उत्पीडन सहँदै त्यसलाई सामना गर्दै अगाडि बढेर आजको यो सुन्दर भक्तपुर, हिजो कुनै समय फोहोर र दुर्गन्धित भनेर चिनिएको काठमाडौँ उपत्यकाको भक्तपुर आज संसारमै सबैभन्दा सुन्दर एउटा विश्वविद्यालय जस्तो, एउटा बगैँचा जस्तो हाम्रा अग्रजहरूले यहाँका जनताको एकमनको एकताले बनेको यो सुन्दर फुल हो भक्तपुर। फुल सुन्दर हुन्छ, एकताको फुल झन सुन्दर हुन्छ, नैतिकताको फुल सुवासिलो हुन्छ। हो, मैले भने जस्तै भक्तपुर एकताको फुल हो, भक्तपुरका जनताको एकमनको एकताको फुल हो, यो नैतिकताको फुल हो, सदाचारको फुल हो। त्यो फुल सुन्दर हुन्छ, सुवासिलो हुन्छ। आजको भक्तपुर त्यही फुल हो। फुल सुन्दर हुन्छ, फुलको प्रेम मालीलाई हुन्छ, फुलको प्रेम सबैभन्दा मालीलाई हुन्छ, फुलको ईर्ष्या सबैभन्दा असिनालाई हुन्छ। आऊ हामी सबै माली बनौँ। भक्तपुरका जनता भक्तपुरका माली हुन्। भक्तपुरका जनतालाई भक्तपुरको माया हुन्छ। जो बगैँचाको माली छ उसलाई नै फुलको माया हुन्छ, बाहिरबाट आउने असिनालाई त के को माया हुन्छ। त्यसैले राज्यमाथि, भक्तपुरमाथि विभिन्न समयमा दमन चक्र मचाउनेहरू, भक्तपुरका जनतालाई हेप्नेहरू, होच्याउनेहरू ती असिना हुन्। तिनीहरूको विरुद्धमा प्रतिवाद गरौँ, तिनीहरूको विरुद्धमा लडौँ, फुलसँग प्रेम गरौँ, असिनालाई छेकौँ, असिनालाई रोकौँ। आऊ हामी सबै माली बनौँ, आऊ हामी सबै माली बनौँ। भक्तपुर सङ्घर्ष र त्यागले, बलिदानले बनेको हिजोको यो हिलोमा फुलेको एउटा सुन्दर कोमल कमलको फुल हो, यो मगमगाउँदो फुल हो। यही भाव यो गीतले व्यक्त गर्दछ। भक्तपुरका जनताको एकता, यहाँका जनताको त्याग, तपस्या, हाम्रा अग्रजहरूको त्यो दूरदर्शिता, हाम्रा अग्रजहरूको निस्वार्थ भावले आज भक्तपुर नेपालमा मात्रै नभइकन विश्वका लागि एउटा उदाहरणीय नगर बन्दैछ। हरेक क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, सम्पदा संरक्षणदेखि सरसफाइ हरेक क्षेत्रमा यसलाई अझ आऊ हामी सबै मिलेर राम्रो बनाऊ, त्यो भाव यो गीतले व्यक्त गर्दछ। अब पनि यही गीतमा, यही अहिले भर्खरै सार्वजनिकीकरण भएको गीतमा यहाँहरूमा हामी एउटा नृत्य प्रस्तुत गर्नेछौँ। नृत्य कक्षा 8 का बहिनीहरूले यहाँ नृत्य प्रस्तुत गर्नुहुनेछ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। बहिनीहरू हुनुहुन्छ सुदीक्षा लामा, एलेक्जा ढुकुछु, साहिरा लाखाजु, आयरा प्रजापति, कोलेनिका पन्दाक, रेजी गाइजु, सुरभि नेमहाफुकी, तिमिला ग्वाछा, श्रद्धा सुवेदी, कृतिसा सैजु, कसिक लवजु, आशिका कार्की र यो गीतको निर्देशन, नृत्यको निर्देशन गर्नुभएको छ विद्यालयकी नृत्य शिक्षिका रिना कुस्माले। जोरदार तालीले स्वागत गरौँ।
फूल आजको भक्तपुर, त्यो सुन्दर सुवासिलो फूल हाम्रो भक्तपुर।
फूल सुन्दर हुन्छ, फुलको प्रेम सबैभन्दा मालीलाई हुन्छ।
फुलको ईर्ष्या सबैभन्दा असिनालाई हुन्छ। फुलको ईर्ष्या सबैभन्दा असिनालाई हुन्छ। आओ हामी सबै माली बनौँ, फुलसँग प्रेम गरौँ, असिनालाई छेकौँ, असिनालाई रोकौँ। आओ हामी सबै माली बनौँ, आओ हामी सबै माली बनौँ।
धेरै धेरै धन्यवाद छ प्यारा बहिनीहरूलाई, एकदमै आकर्षक नृत्य प्रस्तुत गरेर जानुभयो। साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई मञ्चमा सामान व्यवस्थापन मेचहरू मिलाउनु हुन अनुरोध गर्दछु। आज हामीले आजको यो गीत सार्वजनिकीकरण कार्यक्रममा गीत सार्वजनिकीकरण अर्थात् गीत यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। अब हामी छोटो औपचारिक कार्यक्रम गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका साथीहरू, कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न यहाँहरूले सहयोग गर्नु नै हुनेछ भन्ने मेरो विश्वास छ। अब हामी कार्यक्रमको औपचारिकतातर्फ अगाडि जाँदैछौँ। आज हामीमाझ अघि गीतमा भनिए जस्तै भक्तपुरलाई सुन्दर बनाउन, भक्तपुरलाई फुलको बगैँचा जस्तै बनाउन अहोरात्र लागिरहनुभएका यस भक्तपुर नगरपालिकाका नगरपिता सुनिल प्रजापतिज्यू प्रमुख अतिथिको रूपमा हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो भक्तपुरलाई सुन्दर बनाउन उहाँहरू अहोरात्र लागिरहनु भएको छ, त्यसैले आज यो संयोग मान्नुपर्छ यही बोलको गीतमा। त्यसै गरी आजको यस कार्यक्रममा आसन ग्रहणको निमित्त, अतिथिको रूपमा आसन ग्रहणको निमित्त विद्यालयका आदरणीय प्रिन्सिपल सर सुरेन्द्र राज गोसाईज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन कवि तथा गीतकार आदरणीय हरिहर तिमिल्सेना सरलाई अनुरोध गर्दछु। हरिहर तिमिल्सेना सर यो नौलो नाम होइन, देशले चिनेको नाम हो। भर्खरै हाम्रो नयाँ बनेको संविधानमा जुन राष्ट्रिय गान सयौँ थुङ्गा राखियो, त्यही राष्ट्रिय गानको सिलसिलामा उहाँको रचना दोस्रो बन्न सफल भएको थियो। देशभरिबाट 1272वटा रचना सङ्कलन गरेर पूर्व पश्चिमबाट, तीमध्येमा उहाँको रचना दोस्रो, एकजनालाई प्रथम बनाउनै पर्ने भएकोले उहाँको दोस्रो बन्यो, त्यो पनि प्रथम नै हो। उहाँलाई फेरि एकचोटि हामी ताली बजाएर बधाई दिउँ। आगामी दिन यहाँको अझ रचनामा अझ कलम अगाडि बढोस्। अब त्यसका पछाडि अरूका पाटाहरू छन्, उहाँका अरू चर्चित गीतहरू पनि छन्। पहिला पनि उहाँका कतिपय गीतहरू पहिला एकचोटि हामीले उहाँलाई पनि बोलाएर एकचोटि स्वागत गरेका थियौँ। पहिला सबैको जिब्रो जिब्रोमा झुन्डिएको गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन गीत पनि सरकै गीत हो। अन्य थुप्रै गीतहरू छन्, कविता छन्। अस्ति भर्खरै सरको केही समय अगाडि कखरा उपन्यास पनि प्रकाशित भएको छ। लेखन र सृजनाको यात्रामा यहाँलाई अझ सफलता मिलोस्, विद्यालयको तर्फबाट शुभकामना छ। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु हुन यस विद्यालयकी शिक्षिका सीता प्रजापति मिसलाई अनुरोध गर्दछु।
अनि त्यसै गरी आजको यस कार्यक्रममा अतिथिकै रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु हुन अघि भर्खर हामीले सुनेको गीतमा सङ्गीत दिएर सहयोग गर्नुहुने सङ्गीतकार सुमन गैँडाज्यूलाई अनुरोध गर्दछु। र यस गीतमा शब्द, यस गीतमा लय दिएर सहयोग गर्नुहुने रियाज बासुकला र दीपिका कुशीज्यूहरूलाई पनि अगाडिको यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यहाँहरू सम्पूर्णलाई आसन ग्रहणको निमित्त हार्दिक आभार व्यक्त गर्दछु। अब हामी छोटो मन्तव्य सुन्नेछौँ। यसै कार्यक्रममा आज यो गीत सार्वजनिकीकरण कार्यक्रममा गीतकै बारेमा तथा आफ्ना केही कुराहरू राखिदिनु हुन आजको कार्यक्रमका अतिथि कवि तथा गीतकार हरिहर तिमिल्सिना सरलाई विनम्र अनुरोध गर्दछु।
चाहिँदैन होला सर। हार्दिक आभार व्यक्त गर्दछु उद्घोषकजी हो। आजको यस गरिमामय सभाका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका नगरपिता, मेरो लागि एकदमै प्रिय र आदरणीय नाम सुनिल प्रजापतिज्यू, यस विद्यालयका प्राचार्य सुरेन्द्र राज गोसाई सर, मञ्चमा आसीन सीता म्याम, हाम्रो युगका जल्दा बल्दा सङ्गीतकार सुमन गैँडाज्यू, साथै यस गीतमा स्वर दिनुहुने गायकद्वय, यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू अनि प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत प्राविधिक मित्रहरू, आजको यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित भई यहाँहरू समक्ष दुई शब्द बोल्ने जुन मौका प्राप्त गरेको छु, त्यसको लागि बाल विकास विद्यालयप्रति म हार्दिक आभार व्यक्त गर्दछु। साथै यस विद्यालयमा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक आभार पनि व्यक्त गर्दछु। किनभने नेपालमा 30,000 भन्दा बढी स्कुलहरू छन्। म 30,000 स्कुलमा त पुगेको छैन, मैले धेरै स्कुलहरू घुम्ने देख्ने मौका पाएको छु। धेरैजसो स्कुलहरूको उद्देश्य अभिभावकहरूलाई झुक्क्याउने, विद्यार्थीहरूसँग मिठा मिठा कुराहरू गर्ने अनि नाफा कमाउने, त्योभन्दा बढ उहाँहरूको त्यति धेरै उद्देश्य हुँदैन। मैले के देखिराखेको छु बाल विकासमा भने, बाल विकासले पठन पाठनको साथसाथै विद्यार्थीहरूको चौतर्फी प्रतिभा विकासको लागि सङ्गीत, साहित्य, कला, आफ्नो देशको संस्कृति, भूगोल, इतिहास अनि माटो चिनाउने काम गरिरहेको छ। यस्तो सत्कर्म गर्ने म विद्यालयलाई पुनः एकचोटि बधाई भन्छु, यहाँहरूलाई पनि म पुनः एकचोटि बधाई भन्छु। यो गीत सङ्गीत मान्छेको जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। सङ्गीतले पानी पार्छ भनेर शास्त्रीय सङ्गीतका ज्ञाताहरूले भन्ने गर्थे। अघि सङ्गीत बज्दै गर्दा बाहिर 3-4 दिन भएको थियो पानी नपरेको, बाहिर पानी पर्दै थियो, पानीले पनि हामीलाई स्वागत गरिरहेको थियो। सायद आजको सङ्गीतले यो पानी पारेको पनि हुनसक्छ। यो गीतको बारेमा जब मैले पहिलोचोटि सुने यो गीत, हिजो बेलुका मैले 2-3 चोटि सुने, मलाई सुन्दाखेरि यस्तो आनन्द आयो। यो गीत संसारमा सहरहरूको सन्दर्भमा धेरै गीतहरू बन्दा रहेछन्, बनेका रहेछन्। बेजिङको बारेमा गीत बनेको छ, पेरिसको बारेमा गीत बनेको छ, टोकियोको बारेमा गीत बनेको छ, न्युयोर्कको बारेमा गीत बनेको छ। ती गीतहरूको आफ्नै ठाउँमा महत्त्व होला, तर यो गीत सुन्दाखेरि मलाई यो गीतको त्रिवेणी शब्द अनि यसमा सङ्गीतको लय अनि यसमा जुन स्वरको एउटा त्रिवेणी मिलेको छ त्यो चाहिँ एकदमै उच्च कोटिको छ। त्यसैले म रचनाकारलाई, सङ्गीतकारलाई अनि गाउनुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्छु। मलाई थोरै ईर्ष्या पनि लाग्यो, मैले यस्तो गीत किन बनाउन सकिनँ भनेर। मैले भक्तपुरको बारेमा केही शब्दहरू कोरेको पनि थिएँ, छन चाहिँ कोरेको छु, त्यसो सङ्गीत हुन्छ होला कुनै दिन। मलाई चाहिँ हिजो बेलुका त्यो सुन्दै गर्दा कता कता कस्तो गुजबम भन्छ नि, त्यो पनि आयो अनि मलाई थोरै लोभ पनि लाग्यो।
अनि यो गीतको संरचना, यो गीतको शैलीको बारेमा म थोरै बताउँछु। पहिला मलाई यो गीत नै म एकचोटि यहाँहरूले धेरैचोटि सुनिसक्नु भएको छ, हामीले नृत्य पनि हेऱ्यौँ। यो गीत म एकचोटि वाचन गर्छु। फुल सुन्दर हुन्छ। यो मलाई चाहिँ गीत नभएर एउटा सिम्बोलिक पोइट्री के साङ्केतिक कविता जस्तो, गहिरो कविता जस्तो पनि छ। यो गीत मात्रै नभएर यो गीतमा एउटा सङ्घर्षको कथा पनि छ, मान्छेका जीवनको व्यथा पनि छ। अनि यो शब्द मलाई पढ्ने बित्तिकै लोभ लागेर आयो। म पुनः एकचोटि यो शब्दलाई वाचन गर्ने अनुमति चाहन्छु। फुल सुन्दर हुन्छ, सङ्घर्षको फुलबारीमा फुलेको फुल झन सुन्दर हुन्छ, आदि बेहेरीमा हुर्केको फुल झन मगमगाउँछ, यो सुन्दर मगमगाउँदो फुल आजको भक्तपुर, यो सुन्दर मगमगाउँदो फुल हाम्रो भक्तपुर। फुल सुन्दर हुन्छ, कमलको फुल हिलोमै फुल्छ, कमलको पोखरी नै पवित्र हुन्छ, त्यो हिलोको फुल आजको भक्तपुर, त्यो सुन्दर फुल हाम्रो भक्तपुर। फुल सुन्दर हुन्छ, प्रतिरोधको फुल रातो रातो हुन्छ, समानताको फुल गाढा रङको हुन्छ, त्यो रातो रातो फुल, त्यो गाढा रङको फुल आजको भक्तपुर, यो हाम्रो भक्तपुर। फुल सुन्दर हुन्छ, एकताको फुल झन्झन सुन्दर हुन्छ, नैतिकताको फुल झन सुवासिलो हुन्छ, त्यो सुन्दर फुल सुवासिलो फुल आजको भक्तपुर, यो हाम्रो भक्तपुर। त्यो सुन्दर सुवासिलो फुल हाम्रो भक्तपुर फुल सुन्दर हुन्छ, फुलको प्रेम सबैभन्दा मालीलाई हुन्छ, फुलको ईर्ष्या सबैभन्दा असिनालाई हुन्छ। आऊ हामी सबै मिली माली बनौँ, फुलसँग प्रेम गरौँ, असिनालाई छेकौँ, असिनालाई रोकौँ। आऊ हामी सबै माली बनौँ, आऊ हामी सबै माली बनौँ। यस्तो सुन्दर रचनाको लागि म सरलाई पुनः एकचोटि हार्दिक बधाई ज्ञापन गर्छु। अनि हामी यो गीतहरू लेख्ने बेलामा हामी बेला बेलामा चर्चा गर्ने गर्छौँ कि यो नेपाली परम्परागत गीतहरू चाहिँ यहाँहरूलाई पनि गीत धेरै सुन्नुभएको छ, तर त्यसको संरचनाको पार्ट त्यति ख्याल नहुन सक्छ। हाम्रो नेपाली गीत चाहिँ सुरुमा स्थायी लेखिन्छ। स्थायीमा दुईटा हरफहरू लेख्ने अनि अन्त्यानुप्रास मिलाउने, हामी राइमिङ वर्ड्स भन्छौँ नि, त्यो अन्त्यानुप्रासहरू मिलाउने अनि अक्षरहरू गणना गर्ने, उति अक्षरहरू लेख्ने, त्यो परम्परागत ट्रेडिसनल वे हो। अनि एउटा स्थायी हुन्छ अनि अन्तरा चाहिँ दुईटादेखि तिनटासम्म अन्तराहरू राख्ने चलन छ। अनि अन्तरामा पनि शब्दहरू गणना गर्ने अनि अन्त्यानुप्रास मिलाउने अनि भाव त त्यसमा भइहाल्छ, त्यसरी लेख्ने चलन छ। अनि यो गीतले चाहिँ एउटा नयाँ एउटा के स्थापित गरेको छ भने त्यो गीतको स्थायी र संरचनाको जुन परम्परागत मान्यता छ त्यसलाई चाहिँ भत्काएर एउटा नयाँ निर्माण गर्ने काम गरेको छ। अनि प्रायःजसो हामी गीतमा, नेपाली गीतमा हामी लगभग 50 देखि 70 शब्दसम्म प्रयोग भएको पाउँछौँ। यो गीतमा 137 शब्द प्रयोग भएको छ। अनि सामान्यतया हाम्रो गीतमा चाहिँ आठ हरफ के 8 देखि 10 हरफसम्मका गीतहरू, नेपाली गीतहरू रचना हुन्छ। अनि यसमा चाहिँ हरफ पनि 12-14 हरफहरू हामी रचना भएको पाउँछौँ र केही चाहिँ दोहोरिएको पनि पाउँछौँ। त्यो रचना त्यो गायकीको क्रममा, गाउने क्रममा एउटै चिजलाई हामी रिपिट भएको पनि पाउँछौँ। सङ्गीतको भाषामा त्यसलाई क्रस लाइन भन्छ क्यारे सायद, होइन, क्रसिङ पनि गरेको पाउँछौँ। अनि यसरी एउटा यो रचना त बेजोड भइ नै हाल्यो। अनि यो सङ्गीतमा जुन एउटा संयोजन छ हाम्रो, त्यसमा चाहिँ ठ्याक्कै यो धुन सुन्दाखेरि अलिअलि वेस्टर्नाइज गरेको जस्तो, अनि यसको संरचना चाहिँ पुरै त्यो इस्टर्न प्याटर्नमा हाम्रो तबलाको कस्तो मिठो आएको छ भने त्यो तिन चारवटा क्रम हुँदो रहेछ कि गीतको नि। पहिला शब्द रचना गरिसकेपछि लय भर्ने मान्छेले त्यसमा लय भर्छ, अनि लय मात्रै भरेर हुँदो रहेछ, त्यसमा एरेन्जको एउटा पार्ट हुँदो रहेछ। अनि यसमा एरेन्ज, त्यो जुन म्युजिकको एरेन्ज पनि बेजोड तरिकाले भएको छ। अनि साथसाथै त्यो मिक्सिङ मास्टरिङ धेरै पार्टहरू हुन्छ त्यहाँ। यो सायद भक्तपुरमै बनेको छ, भक्तपुरमै यो लेभलको चिजहरू उत्पादन हुन थाल्यो भनेपछि यो भक्तपुर साँच्चै फुल बन्दैछ कि। भक्तपुर, हाम्रो भक्तपुर यो गीतले पनि फुल बन्यो। हामी पक्कै यो साँच्चै भक्तपुर अझ फुल्दैछ, अझै फल्दैछ, अझै मुस्कुराउँदैछ भनेर मलाई अर्को पनि गर्व लाग्यो। भक्तपुरमा यस्तो यस्तो सङ्गीतकारहरू जन्मिनु भएको छ। अहिले कुमार सागरले त देशै हल्लाइराख्नु भएको छ। हाम्रो कुमार सागरकै टिम हुनुहुन्छ सायद उहाँहरू, होइन। यो मानेमा पनि मलाई एकदमै गर्व लागेको छ अहिले। अनि यहाँहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि, यहाँहरूमा पनि यो प्रकृतिले मान्छेलाई कहिले पनि अन्याय गर्दैन। संसारमा जन्मेको प्रत्येक मान्छे क्षमतावान छ। हामीसँग पनि केही न केही क्षमता छ, हजुरहरूसँग पनि केही न केही क्षमता छ। म सबैलाई आफ्नो प्रतिभा पहिचान गरेर यस्तो सुन्दर स्कुलमा हुनुहुन्छ यहाँहरू, सबैको प्रतिभाले यहाँ फर्स्ट आउने मौका पाएको छ जस्तो लाग्छ मलाई। खेलकुदमा पनि म सहभागी भएको देख्छु बेला बेलामा, अनि आफ्नो संस्कृति बचाउने कहिले यो मरी बनाएको भिडियोहरू देख्छु, कहिले सिपमूलक कामहरू गरेको भिडियोहरू देख्छु। मलाई एकदमै गर्व लाग्छ, किनभने लर्निङ भन्ने कुरा चाहिँ पाठ्यपुस्तकभित्र मात्रै हुँदैन। आजको यो बसाइमा पनि यहाँहरूलाई पक्कै पनि सिकाइ भएको छ, पक्कै पनि लर्निङ भएको छ। अनि मलाई अर्को खुसी पनि के लाग्यो भने, मैले भर्खर आउँदै गर्दा त्यहाँ अघि कुरा गरेँ, यो बाल विकास स्कुलकै फर्स्ट ब्याचमा उहाँले पढ्नु भएको रहेछ, हाम्रो सुनिता म्याम, अहिले उहाँ डक्टर भइसक्नु भएको रहेछ। उहाँलाई पनि म हार्दिक बधाई ज्ञापन गर्छु। यो स्कुलको लागि एकदम एकदम गर्वको कुरा हो, आफ्नो प्रतिभाहरू ठाउँ ठाउँमा पुग्ने, होइन? मलाई एकदम खुसी लाग्यो। यो विद्यालयको लागि त झनै गर्वको कुरा हो। अनि अर्को मलाई सुरुमा जुन फेरि स्वागत गान सुने, हाम्रो सायद पुरुषोत्तम सरले सङ्गीत गर्नुभएको जस्तो लाग्यो मलाई। त्यो सुन्दाखेरि मेरो ठ्याक्कै त्यहाँ रौँ यस्तो यस्तो ठाडो ठाडो भइरहेको थियो कि, त्यो गुजबम भन्छ नि, त्यो 5 कक्षाको बहिनी भाइ बहिनीहरूले यति राम्ररी गाउनुभयो, त्यसमा एउटा कोरस यति धेरै राम्रो थियो, अनि त्यो सङ्गीतको संयोजन यति धेरै राम्रो थियो। यस्ता कामहरू बाल विकासमा भइराखेको छ, त्यही भएर बाल विकासको साँच्चै विकास भइराखेको छ। यो बाल विकासको अझ धेरै उन्नति होस्, अझ धेरै विकास होस् भन्ने म शुभकामना पनि व्यक्त गर्छु। साथै राम्रो सङ्गीत भर्नुभएकोमा हाम्रो सुमन गैँडाज्यूलाई पनि म आभार व्यक्त गर्छु। साथसाथै हाम्रो रियाज बासुकला, उहाँको स्वर पनि बेजोडको रहेछ। अनि दीपिका कुशी, उहाँ पनि राम्रो गाउनु हुँदो रहेछ। मलाई झनै खुसी लाग्यो। हाम्रो भक्तपुरमा यसै गरी प्रतिभाहरू जन्मिँदै जाउन्, राष्ट्रिय स्तरमा पहिचान बनाउँदै जाउन्, अझ अन्तर्राष्ट्रिय स्तरसम्म नाम फैलिँदै जाओस्, अनि बाल विकासको नाम अझ चम्किँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै पुनः एकचोटि आजको यस्तो राम्रो समारोहमा, यो साङ्गीतिक माहौलमा दुई शब्द बोल्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै बिदा लिने अनुमति चाहन्छु। नेपालको जय, नेपालीको जय, नेपालको जय, नेपालीको जय। आमा तिमीलाई ढोग सय सय, आमा तिमीलाई ढोग सय सय। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजको कार्यक्रमका अतिथि कवि तथा गीतकार, उहाँ पेसाले शिक्षक पनि हुनुहुन्छ, हामीमाझ उपस्थित हुनुभई आफ्नो व्यस्त समयका बावजुद यति मिठा शब्दहरू हामीलाई सुनाउनु भयो, राख्नुभयो। यहाँलाई पुनः एकचोटि आभार व्यक्त गर्दछु। र अबको क्रममा भने आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुहुन विद्यालयका आदरणीय प्रिन्सिपल सर सुरेन्द्रराज गोसाईज्यूलाई विनम्र अनुरोध गर्दछु।
आजको यो कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका आदरणीय प्रमुख सुनिल प्रजापतिज्यू, कवि एवं गीतकार हरिहर तिमिल्सेनाज्यू र त्यसै गरी आज हामीले सार्वजनिक गरेको गीतमा सङ्गीत दिने साथी सुमन र यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र सङ्गीत क्षेत्रमा लागिराख्ने सम्पूर्ण मित्रहरू, म सर्वप्रथम हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। र आज हामीले यसरी एउटा अझ अर्को एउटा रचनात्मक कार्य गर्यौँ र यो यस्तो अत्यन्त मिठो काममा, रमाइलो काममा साथ दिने सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्दछु। म अब छोटोमा यो गीत भनौँ या कविता हामीले पुस महिनामा छाप्यौँ र ठ्याक्कै यो लेखेको गतेको हिसाबले पुसको 2 गते भक्तपुर महोत्सवको समापनको दिनमा र त्यो दिन हामी डुल्यौँ, विभिन्न ठाउँमा पनि हेऱ्यौँ, त्यही दिन पनि उद्घाटन समारोह र अरू दिनहरूमा पनि, र विशेष विभिन्न ठाउँहरूमा डुलिसकेपछि हेरिसकेपछि मञ्चमा समापन समारोहमा बोल्ने कार्यक्रम थियो मेरो पनि। मैले अरू शब्दहरू दिनुभन्दा पनि, अरू शब्दहरूमा बोल्नुभन्दा पनि छोटोमा एउटा लयबद्ध अथवा भनौँ अलि काव्यात्मक रूपमा र अथवा भनौँ अलि फरक ढङ्गमा केही बोलौँ केही भनौँ भन्ने मनमा आयो र मञ्चमा अलिकति केरमेट गर्न थालेँ। छोटो कार्यक्रम थियो त्यो र मन यसरी दौडिरहेको थियो कि सबैतिर हेरिसकेपछि, अनुभव गरिसकेपछि अनुभूति त यति साह्रो एक हिसाबले भनौँ मनमा कुदिरहेको, उब्जिरहेको, दौडिरहेको थियो कि त्यसलाई धेरै व्याख्यात्मक रूपमा जानुभन्दा पनि अलिकति पछिसम्म स्मरण हुन सम्भव हुने खालका केही शब्दहरूबाट मात्र छोटो समयमा दिउँ भन्ने मनमा आयो र दब्बुमा बस्दै अगाडि बोल्ने महानुभावहरू बोल्दै हुनुहुन्थ्यो र म लेख्दै थिएँ। सानो एउटा कागजको टुक्रामा जे जति त्यो दौडिरहँदा, हेरिरहँदा, सबै अवलोकन गर्दा मनमा आएका कुराहरूलाई सारमा, निचोडमा, समग्रमा केही शब्दमा भनौँ त बोलौँ भन्ने हिसाबले लेखेँ र त्यो दिन वाचन गरेँ। र वाचन गरिसकेपछिको प्रतिक्रिया पनि अलिअलि आयो, त्यसलाई पनि समेटेर थोरै सामान्य केही शब्दको हेरफेर गरेर पब्लिस भयो, यो प्रकाशन भयो। र प्रकाशन भइसकेपछि यसमा सङ्गीत हाल्नुपर्छ भनेर प्रस्ताव आइसकेपछि यो त यसो हेर्दा त कविता जस्तो, कसरी यसलाई लयमा ढाल्ने होला त भनेर अलिकति विश्वास लागिराखेको थिएन। तैपनि पछि सङ्गीतबद्ध भइसकेपछि सुनिसकेपछि ए यस्तो चिज पनि गीतमा गाउन मिल्दो रहेछ भन्ने कुरा लाग्यो र it was challenging job. यस्तो खालको रचनालाई अघि हरिहर सरले पनि भन्नुभयो, अलि बेतालको भनौँ एक हिसाबले है, अलिकति त्यत्तिकै मनमा आएको कुरा कपीमा उतारेको कुरालाई फेरि लय मिलाएर फेरि त्यसलाई गाइदिनु भनेको चान्चुने कुरा त्यो थिएन। र एक दिन म सुन्न गएँ, हाम्रो सुमन सरको अहिले नयाँ स्टुडियो छ, त्यो स्टुडियोमा सुन्न जाँदा ए it's something, यो केही चाहिँ हो रहेछ भन्ने कुरा लाग्यो। र पछि एक दुई पटक सुनिसकेपछि त यो गीत बनेछ, अझ राम्रो गीत बनेछ भन्ने मनमा मलाई पनि लाग्यो र यसलाई सार्वजनिक गरिदिउँ न त भन्ने सरसल्लाह भयो। कहिले गर्ने कहिले गर्ने भन्दा भन्दै अलि समय लाग्यो। मलाई जहाँसम्म लाग्छ यो रेकर्ड भएको एक महिना बढी भयो, 1.5 महिना जति भयो र बल्ल सायद आज जुर्यो। र हरिहर सरले जुन टिप्पणी गर्नुभयो यो गीतको बारेमा, र मलाई जहाँसम्म लाग्छ अझ हामीलाई अगाडि बढ्नको लागि हामी सबैलाई हौसला प्राप्त भएको छ। मलाई विश्वास छ हाम्रा सबै विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू र विद्यालयलाई माया गर्ने सबैले यसरी नै म माया गर्छु भन्ने होइन कि गीत गाएर माया गर्ने, नृत्य गरेर माया गर्ने, अझ राम्रा राम्रा प्रतिभाहरू बाहिर ल्याएर माया गर्ने। माया गर्छु मात्र भनेर अब पुगेन, म यसरी माया गर्छु भनेर उदाहरणसहित। अब प्रश्न आउँछ नि त, सप्रसङ्ग व्याख्या गर भने जस्तै अब त्यो व्याख्या शब्दमा मात्र होइन कि यसरी रचनात्मक तरिकाबाट हामी गर्न सक्दछौँ। त्यसरी गऱ्यौँ भने त्यो उपयुक्त हुन्छ र त्यो लङ लास्टिङ पनि हुन्छ, पछिसम्म पनि त्यसको असर बाँकी हुन्छ र समाजले पनि त्यसलाई एउटा अनुभूत गर्ने अवसर पाउँछ। र यो गीतमा भने झैँ वास्तवमा हाम्रो सहर, हाम्रो नगर, हाम्रो जिल्ला, हाम्रो बस्ती, यो भक्तपुर पुरानो बस्ती हो, पुरानो सहर हो, पुरानो ठाउँ हो र यसले धेरै धेरैलाई आवास दियो, धेरै धेरैलाई यसले शिक्षा दियो, स्वास्थ्य पनि दियो, सुविधा दियो, सेवा दियो, विभिन्न दियो। र अब यसरी यस्तो किसिमको मगमगाइरहेको छ, यो सुवास छर्दैछ र त्यो अनुभव सारा संसारले गर्न पाउन् भन्ने हिसाबले पनि यो रचनाको आह्वान, अनुरोध त्यो पनि हो भन्ने लाग्दछ। र एकै दिन बनेन, हामी कतिन्जेलसम्म मात्र Rome was not built in a day भनेर कतिन्जेल अर्काको कुरा सुन्ने र पढ्ने र लेख्ने। हाम्रो भक्तपुर पनि एकै दिनमा यो जन्मेन, उठेन, अगाडि बढेन, बरु पुस्तौँ पुस्ता लाग्यो र यो अगाडि बढ्दैछ। यो सन्देश पनि संसारलाई दिउँ भन्ने यो गीतको, यो रचनाको अनुरोध र आह्वान हो भन्ने लाग्दछ। र यसमा पनि अन्तिम शब्दको रूपमा असिनालाई छेकौँ, असिनालाई रोकौँ। असिना त्यो प्राकृतिक असिना भन्न खोजिएको होइन।
असिनाको रूप धारण गरेर यो भस्म होस्, यो ध्वस्त होस्, बगैँचामा जसरी असिना आउँदा फुलहरूको हालत हुन्छ, त्यो असिनाको रूप धारण गरेर आउने कति विद्वानहरू होलान्, कति के होलान्, उनीहरूले विभिन्न अवतारहरू धारण गर्दछन् र यो फुलबारी नष्ट गर्ने कोसिस गर्लान्, गर्दैछ होला। त्यतातिर पनि सावधानी अपनाएर यो फुललाई जसरी एकजना बगैँचेले, मालीले माया गर्छ, हामी सबै माली बनौँ, हामी सबै बगैँचे बनौँ, मलजल गरौँ र यस्ता खालका ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र आधुनिक विचार बोकेको यो स्थान विशेष मात्र होइन, स्थान, जनता र संस्कृति र इतिहास, यसलाई निरन्तरता दिउँ। त्यो निरन्तरता दिने जिम्मेवारी अभिभारा भनेको शिक्षकहरूको हो। त्यो अभिभारा बोक्ने सबैको जिम्मेवारी, कसको पनि जिम्मेवारी कर्तव्य हो भने नयाँ पुस्ताको। गर्व गरौँ हामी सबैले, म भक्तपुरबाट हुँ, म भक्तपुरको हुँ, म भक्तपुरको बासिन्दा हुँ र भक्तपुरप्रति गर्व गर्दा गर्दै अब यस्ता भक्तपुर जस्ता अरू ठाउँहरू पनि जन्माउने सङ्कल्प गर्न पनि आवश्यक छ। तपाईँ पश्चिम नेपालमा जन्मनु भयो होला, पूर्वी नेपालमा, तपाईँ तराईमा जन्मनु भयो होला, तपाईँ हिमालमा जन्मले ती स्थानहरूमा तपाईँले जन्म लिनुभयो। अब ती ठाउँहरूलाई पनि भक्तपुरको जस्तो विचार, भक्तपुरको जस्तो नैतिकता, त्यो स्थान विशेष मात्र होइन, त्यो एउटा आदर्श, त्यो एउटा अभियान, त्यो एउटा सङ्घर्ष, त्यो एउटा भावना, त्यो एउटा विचार, त्यो एउटा निरन्तरता, त्यसलाई अब चारैतिर फैलाउने, हिमाल पहाड तराईमा फैलाउने अनि सिङ्गो देश मगमगाउने छ। हाम्रो देश जति सुवासिलो छ त्योभन्दा अझ बढ्ता सुवासिलो हुनेछ। जति संसारले हाम्रो देशको आभा अनुभव गर्दैछ त्योभन्दा पनि अझ बढी चमक हामीले थप्न पाउनेछौँ। कोही कसैले हाम्रो देशलाई, हाम्रो जन्मभूमिलाई, हाम्रो ठाउँलाई कोही कसैले धुलाम्य पार्ने, मैलो बनाउने कसैले कोसिस गरेको खण्डमा तिनीहरूसँग हामीले प्रतिकार गर्न आवश्यक छ। सङ्घर्ष नगरिकन केही पनि उपलब्धि प्राप्त हुँदैन। यसमा प्रतिरोधको फूल रातो रातो हुन्छ भनिएको छ। हो, परिआएको खण्डमा प्रतिरोध गर्न पनि सक्नुपर्छ। फूल जस्तै मात्र बनेर पुग्दैन, फूल जोगाउनको निम्ति पनि सङ्घर्ष आवश्यक हुन्छ। सो त्यसकारण प्रतिरोधको फूल रातो रातो हुन्छ। सामना नगरी फूलहरू पनि फूलको रूपमा अस्तित्वमा कायम रहन सक्दैन। त्यसकारण हामीले जुझ्नुपर्छ, हामीले सामना गर्नुपर्छ, हामीले सङ्घर्ष गर्नुपर्छ, तब सौन्दर्य जोगाउन सम्भव हुन्छ। होइन भने फूल पनि जोगिन्न, सौन्दर्य पनि जोगिन्न, सुवास फैलाउन त झनै सम्भव हुँदैन। त्यसकारण यी सम्पूर्ण कुराहरू अब बिस्तारै उमेर सँगसँगै मनन गर्दै हामी सबै अगाडि बढौँ। हामी सबै फूल बन्दै र सामना गर्न पनि तयार बन्दै, हामी सबै फूल झैँ सुवासिलो बन्दै, तर प्रतिरोधको निम्ति पनि तयार हुँदै, नैतिकता पनि आवश्यक छ। यसमा भनिए झैँ हामीलाई विचार पनि आवश्यक छ, सङ्घर्षको भावना पनि आवश्यक छ। त्यसरी हामी हुर्कन्छौँ भन्ने सङ्कल्प गरौँ। यो देश बगैँचा बन्नेछ, हामी फूल बन्न सक्नेछौँ। हाम्रो देश अझ संसारले अनुभव गर्ने गरी सुन्दर बन्नेछ। त्यसको निम्ति हामी सबै अगाडि बढौँ। फेरि एकचोटि सबैप्रति आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय प्रिन्सिपल सरलाई। सरले भन्नुभए जस्तै हामी जहाँ छौँ त्यहाँबाट केही न केही गऱ्यौँ भने हाम्रो देश सुन्दर बन्छ। यसमा सबै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि आज यो कक्षा हो, तपाईँहरूलाई हामीले विभिन्न समयमा विभिन्न ठाउँमा लगेर कक्षा सञ्चालन गर्छौँ। हिजो मात्रै सङ्घीय संसद भवनमा तपाईँहरूलाई लगेर त्यहाँ पनि हामीले सानो कक्षा सञ्चालन गऱ्यौँ। विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूलाई बोलाउँछौँ। केही समय अगाडि हामी मेयरज्यूलाई भेट्न नगरपालिकामै पुग्यौँ, त्यहाँबाट पनि केही कुरा हामीले सिक्यौँ। आज उहाँलाई नै यहाँ बोलाएर फेरि यो भाइ बहिनीलाई राख्नुको अर्थ तपाईँहरूकै लागि पनि केही सिक्ने एउटा अवसर, सिक्ने एउटा मेलो बनोस् भन्ने हाम्रो विश्वास हो। त्यसैले तपाईँहरूलाई पनि राखिएको हो। आजको कार्यक्रमबाट तपाईँहरूले पनि केही सिकेर देशलाई माया गर्ने, देशको माली बन्ने, अठोट गर्नुभयो भने हाम्रो देश बन्न फेरि पुस्तौँ पुस्ता कुर्नु पर्दैन। हाम्रै पालामा, यही पालामा देश बन्छ। भाइ बहिनीहरूले मनन गर्नुहोला। अबको क्रममा भने आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरका नगरपिता आदरणीय व्यक्तित्व सुनिल प्रजापतिज्यूलाई सविनय अनुरोध गर्दछु।
धन्यवाद छ। आजको यस कार्यक्रममा उपस्थित यस विद्यालयका प्रिन्सिपल माननीय सुरेन्द्र राज गोसाईज्यू, गीतकार एवं कवि हरिहर तिमिल्सिनाज्यू र मञ्चमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, फूल जस्तो भक्तपुर सुन्दैमा आनन्द आउने त्यस्तो शीर्षकको गीत संरचना गर्नुभएकोमा, रचना गर्नुभएकोमा यस विद्यालयका प्रिन्सिपल सुरेन्द्रराज गोसाईलाई हार्दिक बधाई दिन चाहन्छु र यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरूलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। यस्ता एउटा होइन, सयौँ खालका गीतहरू आवश्यक छ हाम्रो देशको निम्ति। फुल सुन्दर हुन्छ, सङ्घर्षमा फुलेको फुल झन् सुन्दर हुन्छ। उहाँले प्रतीकात्मक रूपमा भक्तपुरको विषयमा लेख्नुभयो। हिजोको भक्तपुर आजको भक्तपुरमा एक अर्थमा तुलना गरेर देखाउनुभयो। यो आजको भक्तपुरको सन्दर्भमा लेख्नुभएको छ। विगत भक्तपुर त्यति राम्रो थिएन, हामी सबैलाई थाहा छ। यो सुन्दर भक्तपुर बनाउनुको निम्ति यहाँका धेरै जनताले दुःख गरे, यहाँका धेरै योद्धाहरूले रगत बगाए, पसिना बगाए, परिणाम आज सुन्दर भक्तपुर बनेको छ। हामी आजको दृश्य मात्र हेर्छौँ, विगत हामी बिर्सने गर्छौँ। त्यसैले इतिहास अध्ययन गर्नु आवश्यक छ। हिजो एसएलसी पास गर्न भक्तपुर जाऊ भन्ने एउटा कहावतै थियो, अर्थात् यहाँ चोरेर पास गर्ने, चोराएर पास गर्ने, शिक्षकहरू चिट खोज्नको निम्ति होइन, चिट पास गर्नको निम्ति बस्थे। विद्यार्थी आफ्नो दिमागले लेख्ने होइन, ब्ल्याकबोर्डमा सार्थे, पास हुन्थे। त्यस्तो हिसाबले शैक्षिक रूपमा अत्यन्त बदनाम थियो भक्तपुर। त्यो भक्तपुर आजको यो सुन्दर भक्तपुरमा ज्ञान विज्ञानको केन्द्र बन्दैछ, हामी बनाउँदैछौँ। यसका माली हामी सबै बनौँ भन्ने सन्देश दिएको छ। एकजनाले सक्दैन, सबै मिल्यो भने सम्भव छ, तर त्यो सहज भने हुँदैन। प्रतिक्रियावादीहरूले त्यति सहज काम गर्न दिँदैन। उदाहरण अहिलेकै यो समयलाई हेर्ने हो भने यो भाद्र महिनाभरि हामी भक्तपुर काण्डको विषयमा भर्त्सना र विरोध कार्यक्रमहरू गरिरहेका छौँ। त्यही विषयमा आज फौजदारी कानुनको विषयसँग जोडेर भक्तपुर काण्ड र फौजदारी कानुन भनेर हाम्रो ल कलेजका विद्यार्थीहरूको बिचमा हामीले कार्यक्रम पनि गऱ्यौँ। त्यो सबै हामीलाई अवरोध, त्यो अवरोधको बिचमा, हिलोको बिचमा फुलेको भक्तपुर भनेको यही हो। त्यति बेला कति मान्छेहरूले जेल सजाय भोगे, कति साथीहरू विदेश प्रवासी जीवन बिताउनु पर्यो, कति मान्छेहरू भूमिगत भएर काम गर्नु पर्यो, तर निराश भएन। यो सुन्दर भक्तपुरको सपना साकार पार्नको निम्ति धेरै मान्छेहरूले आफ्नो उमेर, युवा उमेर खर्च गरे। हो, त्यसको सन्दर्भमा आज हामी यसरी सुन्दर भक्तपुरमा बस्न पाइरहेका छौँ। 46 सालमा भर्खर भर्खरका युवाहरूले दोस्रो विश्वयुद्धमा प्रतिबन्धित डमडम गोली खान पनि तयार भए। किन?
आफ्नो पनि परिवार होला, तर प्रजातन्त्रको निम्ति, मौलिक र राजनीतिक अधिकार प्राप्तको निम्ति हामी आफ्नो छातीमा गोली थप्न तयार छौँ, तर राजनीतिक अधिकार लिएरै छाड्छौँ। त्यो सङ्कल्पका साथ अगाडि बढ्दा 46 सालमा प्रजातन्त्र आयो। त्यसले आज सुन्दर भक्तपुर बनाउनुको निम्ति टेवा पुर्यायो। यो हो भक्तपुर। त्यसकारण यो एक दुई वर्षको मात्रै प्रयास होइन, त्यसको नेतृत्व गर्ने हाम्रा अग्रजहरू हुनुहुन्छ। कसैले बाली काट्ने आन्दोलनमा सहयोग गर्नुभयो, कसैले भरपाई आन्दोलनमा दुःख गर्नुभयो, कोही त्यस्तै भ्रष्टाचार विरोधी आन्दोलनमा परेर जेल पर्नुभयो। यावत त्यस घटनाको सार हो भक्तपुर। त्यसकारण हामी अहिले पनि त्यो अवरोधहरू आउन सक्छन्, यस्ता खालका अझ समस्याहरू आउन सक्छन्। नयाँ पुस्ता र युवा पुस्ताले ती सबै सामना गर्ने क्षमताको विकास गर्नुपर्छ। त्यो आधारमा हामीले छलफल चलाइरहेका छौँ, अगाडि बढाइरहेका छौँ। त्यसैले अहिले भक्तपुरमा यो शिक्षा क्षेत्र मात्र होइन, स्वास्थ्य क्षेत्र मात्र होइन, हरेक क्षेत्रमा एउटा नमुनाको रूपमा आइरहेको छ। एकजना लेखकले पनि लेख्नुभएको थियो यही शीर्षकमा, फूल जस्तो भक्तपुर। अनि उहाँले यहाँका भक्तपुरको शिक्षा स्वास्थ्य लगायतका विषयमा चर्चा गर्नुभयो। एकदमै राम्रो। त्यसपछि हामीलाई लाग्यो वास्तवमा हाम्रा साथीहरूले, हाम्रा अग्रजहरूले गर्नुभएको दुःख खेर गएको छैन। यदि हामीले राम्रोसँग काम गर्न सकेनौँ भने हाम्रा अग्रजहरूले गर्नुभएको त्यो दुःखको प्रतिफल हामीले पाउन नसकेको, जनतालाई दिन नसकेको त्यस्तो हुन सक्छ। त्यसैले समय हाम्रो अहिले यो भक्तपुरलाई अझ सुन्दरभन्दा सुन्दर, हिलोमा फुलेको कमलको फुल भने जस्तै अत्यन्त दुःख कष्टका साथ अगाडि बढेको भक्तपुर अगाडि बढाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामीले बारम्बार भन्ने गरेका छौँ, यो भक्तपुरलाई हिजोको भन्दा राम्रो गर्न सकेनौँ र हिजोको भन्दा अझ अगाडि बढाउन सकेनौँ भने हामी त्यहाँ निर्वाचित हुनु र नहुनुको अर्थ हुँदैन। त्यसैले जतिन्जेल हामी बस्छौँ, इमान्दारीपूर्वक गर्छौँ, देश र जनताको सेवामा समर्पित भएर हामी काम गर्छौँ, त्यही आधारमा योजनाबद्ध तरिकाले हामीले काम गरिरहेका छौँ। हो, यसको पुरै नेतृत्व भनेको वास्तवमा नेपाल मजदुर किसान पार्टीले गरिरहेको छ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेले गरिरहनु भएको छ। आदरणीय बुद्धिकुमार गोसाईज्यू अहिले बिरामी हुनुहुन्छ। उहाँहरूले हो स्कुलहरू बनाउनु पर्छ, आफ्नो घरमा स्कुल बनाउनु पर्छ भन्ने घचघच्याउनु भएको। त्यस बेला त सत्तलहरू, छाप्राहरू, हाम्रा पार्टी पौवाहरू सबै स्कुल थिए। आजको जस्तो भव्य महलहरू थिएनन्, आजको जस्तो यस्तो सफा कोठाहरू थिएनन्। स्कुलमा हामी गोरो भन्छौँ, फल्याकमा हामी क ख लेख्दै सिकेका हौँ। उहाँहरूले कान समात्दै होइन पढ्नुपर्छ, शिक्षा ग्रहण गर्नुपर्छ, शिक्षा बिना सम्भव हुँदैन भनेर हाम्रा उमेरका थुप्रै थुप्रै साथीहरूलाई उहाँहरूले पढाउनु हो। भले उहाँ शैक्षिक क्षेत्रमा पछाडि नै पर्नुभएको, तर ज्ञानमा पनि पछाडि पर्नु भएन। समाज परिवर्तनको निम्ति काम गर्नुपर्छ, उत्साहित गर्नुभयो। त्यो उत्साहले अहिले हामीले ओहो उहाँहरू जस्ताले यति गर्न सक्नुहुन्छ, अझ योभन्दा हामीले किन बढी नगर्ने भनेर हाम्रो अहिले नेपाल मजदुर किसान पार्टीको एउटा टिमले नगरपालिकाको नेतृत्व गरिरहेको छ। पार्टीहरू नीति र निर्देशनहरूमा हामी चलिरहेका छौँ। हामी कुनै किसिमको व्यक्तिगत स्वार्थमा काम गरिरहेका छैनौँ। जे हुन्छ यो भक्तपुरको निम्ति हामी काम गर्छौँ, यो सारा जनताको निम्ति काम हुन्छ। उदाहरण त कहीँ न कहीँ हुनुपर्छ, देखाउनुपर्छ भनेर अहिले लाग्दै गर्दा देशैभरिका मान्छेहरू आउन थालेका छन्। कसरी शिक्षामा सम्भव भयो, कसरी स्वास्थ्य यसरी सरल तरिकाले सहज तरिकाले सेवा गर्न सक्यो, कसरी कसैको पनि पैसा नलिकन एक से एक सम्पदाहरू जस्ताका तस्तै थर्याउन सम्भव भयो हो। त्यसका पछाडि यहाँका हजारौँ लाखौँ हातहरू छन्। यहाँका सारा जनता माली बनेर यो भक्तपुर रूपी एउटा सुन्दर बगैँचालाई फलाउनको निम्ति लाग्नु भएको छ। त्यसैले सम्भव भयो, एकताले सम्भव भयो। खुट्टा तान्नेहरूको कमी छैन यहाँ। त्यसकारण यो सुन्दर फूल भक्तपुर भनेर, फूल जस्तो भक्तपुर भनेर जुन लेख्नु भएको छ, अत्यन्त समय सान्दर्भिक छ। हामी काम गरिरहेका, भक्तपुरको नेतृत्व गरिरहेकालाई यसले अत्यन्त उत्साह प्रदान गर्छ। यो भक्तपुरमा मात्र सीमित रहने छैन, देशलाई नै एउटा राम्रो छुट्टै छाप दिनेछ, सन्देश दिनेछ। यसलाई कविताको रूपमा लेखिएको भए पनि एकदमै सङ्गीत भरेर त्यसमा सबै मिलाएर जुन गीत गाउनुभएको छ, ती सङ्गीत भर्ने गीत गाउने पुरै टिमलाई म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्ता कुराहरू र निरन्तर तपाईँहरूको तर्फबाट आइरहनेछ। भक्तपुरलाई सुन्दर होइन, अझ सुन्दर, देशकै एउटा सुन्दर भक्तपुर बनाउनको निम्ति तपाईँ हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ। यही प्रणका साथ आज यो उद्घाटन गर्ने, फूल जस्तो भक्तपुरलाई उद्घाटन गर्ने, यो कवितालाई, यो गीतलाई होइन, सिङ्गो भक्तपुरलाई उद्घाटन गरेको अनुभूत भएको छ। धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आजको कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय व्यक्तित्व सुनिल प्रजापतिज्यूलाई आफ्नो व्यस्त समयका बावजुद हामी माझ उपस्थित हुनुभई हामीलाई महत्त्वपूर्ण विचार सन्देश बाँड्नुभएकोमा यहाँलाई पुनः एकचोटि विद्यालय परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। सम्पूर्ण भाइ बहिनीहरूले जोरदार ताली बजाएर अतिथिज्यूहरूमा आभार व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अबको क्रममा भने हामी हाम्रो आज सार्वजनिक भएको गीत कम्पोज गर्दाका ती क्षणहरू, त्यति बेलाको कठिनाई अथवा त्यति बेलाका आफ्ना अनुभव तथा गीत आफ्नो तर्फबाट एउटा गीत पनि यहाँ राखिदिनु हुन हाम्रो अघिको गीतमा सङ्गीत कम्पोज गर्नुहुने सुमन गैँडाज्यूलाई आफ्नो अनुभव राखिदिनु हुन अनुरोध गर्दछु र त्यसपछि सुमन गैँडा र रियाज बासुकलाबाट हामी एउटा गीत सुन्नेछौँ।
सबैजनालाई नमस्ते। मेरो यसरी अगाडि आएर बोल्ने बानी चाहिँ छैन होइन। सो म त्यो इन्फर्मल वे, त्यो फर्मल तरिकाले कसरी कहिले पनि यसरी बोलेकै छैन कि स्टेजमा आएर। सो भुल भए माफ। आजको यो कार्यक्रम फूल जस्तो भक्तपुर, मलाई सुरेन्द्र सरले अस्ति फोन गर्नुभएको थियो। यसलाई सार्वजनिकरण भनेको यस्तो एउटा फर्मल वेमा प्रोग्राम गरेर यो गीतले भन्न खोजेको भाव त्यो एकअर्कासँग सेयर गरेर त्यसको लागि एउटा प्रोग्राम गर्ने भन्नुभयो सरले होइन। अनि सो आज चाहिँ म यता रियाज अनि हाम्रो सिङ्गर्सहरूसँग चाहिँ आइपुगेको छु। यो गीत ओके, आजसम्मको डेटमा आउँदाखेरि यो स्कुलको लागि हाम्रो सुरेन्द्र सरसँग बसेर चाहिँ I think सरले मलाई एकदम स्क्रैचमा every song was a piece of paper होइन, त्यो पहिला कम्पोजिसन हुन अगाडि। सो सरले चाहिँ एउटा भावमा गीत लेख्नुहुन्छ जहिले पनि, गीत भनेर भन्दा पनि यो शब्द लेख्नुहुन्छ। अनि त्यसपछि सरले भेट्न बोलाउँदाखेरि अनि हाम्रो कुराकानी हुन्छ कि सरसँग चाहिँ। अनि सरले एउटा गीत लेखेको छु, एउटा हुन्छ नि लाइक एउटा जस्तै पिस अफ पेपरमा दिनुहुन्छ क्या त्यो, जस्तै यो आज बजेको गीत पनि it was just a piece of paper होइन। त्यसमा त्यो अनि म सरलाई सोध्थेँ कि सर र पढ्छु त्यो गीतमा लेख्न खोजेको कुरा चाहिँ के, म चाहिँ बुझ्दिनँ। त्यो इमोसन एउटा हुन्छ नि त सरको साहित्य। अनि म सरसँग जहिले पनि एटलिस्ट पनि एक घन्टा कुरा हुन्छ कि त्यो गीतको शब्दको बारे भनौँ न। अनि म मेरो आफ्नो मोबाइल निकाल्छु अनि रेकर्डिङमा टक्क राखेर होइन अगाडि अब सर र म चाहिँ अनि गीतको कुरा गर्न थाल्छु कि सरले यो गीत कुन सन्दर्भमा लेख्नुभयो त होइन। सो मलाई चाहिँ बच्चा बेलादेखि आज यसो फर्केर हेर्दाखेरि आजको दिनमा जस म जे छु अथवा म एउटा म्युजिकलाई प्यासन लिएर गइरहेको छु नि त, सो त्यो चिज किन हुन आयो भन्ने कुरा कहिलेकाहीँ म बस्दाखेरि रिकल गर्छु कि। सो मलाई के लाग्छ भन्दाखेरि म अघि पनि स्टेजमा बस्दै यहाँ बस्दै अब के बोल्ने त होइन, त्यो सोचिरहेको थिएँ कि। अनि त्यो रिलेट गर्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि यो कक्षा 10सम्म पढुन्जेलसम्मको त्यो सब्जेक्टहरू छ नि, मलाई सबसे इन्ट्रेस्टिङ लाग्ने सब्जेक्ट चाहिँ नेपाली साहित्य बुक हो कि होइन।
सो मलाई अझ नि याद छ त्यो जब सरले दुई लाइन दिनुहुन्छ नि त, हाम्रो इक्जाममा आउँछ नि त त्यो 5 मार्क्सको लागि त्यो व्याख्या गर, यो साहित्यले भन्न खोजेको के त होइन, एउटा शब्दको मिनिङ हुन्छ नि त, त्यो शब्दको गहिराइ कति छ, कसले कति गहिरो खन्यो त्यसको त्यति मार्क्स आयो जस्तो लाग्छ है मलाई चाहिँ। सो त्यो चिजहरू त्यो दिनहरू अझ नि याद छ कि मलाई, जब चाहिँ म कक्षा 10मा हाम्रो ज्ञानसागर सर हुनुहुन्छ, उहाँ चाहिँ एकदम मेरो फेभरेट टिचर नि। त्यो रिजन पनि त्यही हुनुपर्छ कि सायद हामीलाई कोही टिचर कहिलेकाहीँ एकदम मनपर्छ नि त, अनि त्यो सायद सरसँग चाहिँ त्यो कन्भर्सेसनमा हुन्छ कि त्यो एउटा कविता पढाउँदाखेरिको उहाँले त्यो एक्सप्लेनेसन गर्ने त्यो सोच हुन्छ नि त। सो I think त्यही चिजले गर्दाखेरि चाहिँ त्यो एउटा आर्टिस्टिक वेमा सोच्न चाहिँ मलाई एकदम हेल्प गरेको हो। अनि जस्तै अब यो गीतमा आउन पर्दाखेरि चाहिँ सो हरेक सङको एउटा इमोसन हुन्छ नि त। जस्तै अघि यहाँ सरले भन्नुभएको जस्तो मैले त्यो गीतमा एरेन्ज गर्नुपर्छ नि त होइन, सरसँग मैले डिस्कसन गरेँ एउटा गीत, अनि त्यो गीतले भन्न खोजेको सरले चाहिँ सरको कुन सन्दर्भमा लेख्नुभयो त, कुन इमोसन, के इमोसन थियो सरसँग। अनि मलाई अझ नि याद छ सरले भन्नुभएको चाहिँ एउटा दरबार स्क्वायरमै हुनुहुन्थ्यो सरले, अनि त्यो प्रोग्राममा त्यही सन्दर्भलाई लिएर चाहिँ लेख्नु भएको। अनि जस यो धेरै कुरा भएको थियो, तर त्यो कन्भर्सेसनको एन्डको त्यो इमोसन चाहिँ मसँग रहने क्या जहिले पनि। लाइक त्यो शब्दको मतलब त त्यो मोबाइलमा रेकर्डिङ छ, म पछि एकचोटि फेरि सुनेपछि फेरि पनि रिकल त भइ नै हाल्छ होइन। अब ओके एउटा म पनि एउटा इमोसन लिन्छु त्यो गीतको, सो त्यसपछि अब शब्द अगाडि राख्छु, त्यो सरले भनेको त्यो थटमा जान्छु क्या म। अनि त्यसपछि अब स्किल्सहरू भन्ने हुन्छ, लाइक हामी यो ह्याप्पी स्याड जस्तै याद गर्नुभयो होला नि फिल्म हेर्दाखेरि, मुभी हेर्दाखेरि त्यो रोमान्टिक सिन भइरहेछ भने रोमान्टिक म्युजिकै बज्छ नि त, एट the and पछाडि त म्युजिक थपिरहेको हो नि त त्यो हाम्रो इमोसनलाई अझ इलाबोरेट गर्न। अनि जस्तै एउटा स्याड म्युजिक छ भने स्याड म्युजिकै बजिरहेको हुन्छ नि त होइन। अनि एउटा त्यो हरर मुभी छ भने त्यसकै त्यो हरर फिल दिन्छ नि त्यो म्युजिकले पनि। सो एट the and भनेको म्युजिकले त्यो इमोसनलाई एम्प्लिफाई मात्र गर्ने जस्तो लाग्छ मलाई चाहिँ। सो मेरो बुझाइ चाहिँ है, अब मैले पनि यो सरले कुन भावनामा चाहिँ गीत लेख्नुभयो त, त्यही इमोसन्सलाई चाहिँ एम्प्लिफाई गर्न मैले के के मेरो इन्स्ट्रुमेन्टेसन सेलेक्सनदेखि लिएर स्केलको सेलेक्सनदेखि लिएर, सो I think त्यो प्रोसेसिङ पहिला हुन्छ क्या। Not like सरले गीत दिनुभयो अब ओके सरले अब एक हप्तामा एउटा डेमो दिनु पर्ला भनेर गिटार लियो, अब यसलाई त्यसरी गायो भने चाहिँ I don't think त्यो इमोसनसँग कनेक्ट हुँदैन कि गीतसँग चाहिँ। जस्तै हाम्रो यता कुमारसागर एन्ड the Khwopa ब्यान्डमा मोस्ट अफ the time हामी कतै टुरमा भइरहेको बेला गर्ने के त भन्दा यस्तै कुरा हुन्छ क्या। लाइक रोजमानले मलाई एकचोटि भने याद छ क्या, त्यो जस्तै एला लुया गीत उसले गरे बेला चाहिँ जस्तै रिदम भन्ने कुरा हुन्छ, ताल भन्छ नि हामीले चाहिँ बेसिकल्ली। सो ताल अब ऐला लुया गीत चाहिँ उसले जस्तै हाम्रो गीत गर्दा 1 2 3 4 हुन्छ नि त, अब उसले they they चु ल यस्तो खालको छ नि त, त्यो वानमै किन गायो त भन्ने कुरा। जस्तै उसले जस्तै हाम्रो नेसनल एन्थमको गीत यो सयौँ थुङ्गा फुल वानमा छ नि त, त्यो बिटको कुराहरू त्यो सबै कुरा चाहिँ हामीले सोच्नुपर्छ क्या, त्यो डाइमेन्सनमा गएर चाहिँ सोच्नुपर्छ भन्न खोजेको है। अनि सो अब यो गीतमा कस्तो खालको भोकल सुहाउला त, मसँग पनि त त्यो एउटा लिस्ट हुन्छ नि त, मसँग एभाइलेबल को छ फर्स्ट थिङ, त्यसपछि आउँछ उनीहरूको भोकल सुहाउँछ कि सुहाउँदैन। मैले गाएको मलाई मन पर्दैन कि खास, यो गीत पनि ट्राई गरेको होइन, तर मैले फरवर्ड गर्दा त त्यो उता पठाउँछु नि त। अनि सरले पनि त्यो चिज कनेक्ट गर्नुहुन्न होला कि, किनभने मेरो कति ठाउँमा सुरु पर्दैन होला, आफ्नो आफ्नो हुन्छ। अनि रियाज यता हाम्रो अहिले स्कुलको म्युजिक टिचरको रूपमा नि हुनुहुन्छ, अनि उसँग नि ऊ चाहिँ म र ऊ चाहिँ स्टुडियोमा सँगै काम गर्छौँ क्या। अनि कुनै पनि कम्पोजिसन एउटा एरेन्जमेन्ट गर्नु पर्दाखेरि चाहिँ ओके आज हामी चाहिँ एउटा गीत सुनौँ, अथवा सरले मलाई एउटा गीत दिनुभएको छ, रिसेन्टली पनि एउटा गीत दिनुभएको छ, अनि त्यसको एउटा हरफ पढ्छु म होइन, ल यो गीतले के भन्न खोजेको म उसलाई पहिला सोध्छु कि होइन, अनि उसको आफ्नो लजिक आउँछ, अनि मेरो आफ्नो सोचिरहेको हुन्छ, अनि म त्यो सोचलाई लिएर चाहिँ ओके अब सिङ्गर म सायद दिपिकालाई राख्छु भनेर मैले उसलाई बोलाउँछु। अनि स्टुडियोमा चाहिँ म एट the and चाहिँ यो सङ चाहिँ कसरी बन्छ भन्ने तर्फतिर लाग्न खोजिरहेको छु है त। सो मैले दिपिकालाई बोलाएँ, अनि एउटा मैले इमोसनहरू त्यो हुन्छ नि यो गीतले भन्न खोजेको इमोसनहरू फिल्टर गर्दै ओके यसको यो चिजलाई चाहिँ म इम्फासिस दिन्छु भन्दै त्यो सेलेक्सन चाहिँ उसलाई गरेर म सुनाउँछु। सो यो पनि फुल सुन्दर हुन्छ यस्तो खालको थियो। अनि पहिला अझ पनि दुई तिनवटा मैले कम्पोज गरेको हुन्छ कि इमोसनमा बसेर, अनि त्यो गीत म मोबाइलमै रेकर्डिङ गर्छु अनि भोलिपल्ट सुन्छु क्या, किनभने भोलिपल्ट मलाई त याद हुँदैन मैले के गाएँ भनेर होइन। अनि भोलिपल्ट सुन्दाखेरि के गाएको त्यो हुने क्या एउटा, अनि जुन चाहिँ कम्पोजसँग चाहिँ त्यो बेला कनेक्ट गर्छ नि, सो त्यसरी चाहिँ म सेलेक्सन गर्छु क्या। एउटा ऱ्यान्डम इमोसन हिजो जे थियो आज हुँदैन नि त। सो हिजो कुन फिल्डमा लेखेँ त्यो मान्छेले फिल र भाइबको कुरा गर्छ नि म्युजिकको गर्दाखेरि। जस्तै यहाँहरूमध्ये पनि सबैको आफ्नो आफ्नो फेभरेट सङ हुन्छ नि त होइन। जस्तै एउटा स्याड टाइममा एउटा स्याडै गीत सुन्ने भन्ने हुन्छ नि त होइन। अनि मायामा पर्ने बेला कोही मायाकै गीत सुन्ला होइन। अब देशभक्ति, जस्तै यो देशभक्तिको गीतले किन चाहिँ त्यो जागरण दिन्छ त होइन, बोइल त्यो एकदम। सो म्युजिक कम्स त्यही बेला जस्तो लाग्छ कि मलाई चाहिँ, त्यो इमोसनलाई चाहिँ इम्फासिस गर्नको लागि। सो अब मैले दिपिकालाई बोलाएँ त्यति गीत गर्नको लागि पनि, त्यो एउटा म्युजिक एरेन्जरले चाहिँ त्यो भिजन राखेको हुनुपर्छ क्या। अनि at the end I think त्यो राखिन्छ पनि। अनि त्यसपछि एउटा हामीले सपनामा चाहिँ यो गीत यस्तो बज्छ भनेर एउटा इमेजिन गरे हुन्छ क्या। सो ओके दिपिका आउँछ अनि गीत गाउँछ, ओके अझ पनि फिल भएन कि भनेर ओके 3-4 घन्टा ट्राई गर्छ कि हामी त्यही गीत रिटेक गर्नको लागि, आज भएन ल भोलि फेरि होइन। अब यो गीतले भन्न खोजेको एकदम पोजिटिभ मिनिङ जस्तो लाग्यो मलाई चाहिँ। योभन्दा ठ्याक्कै अगाडिको गीत त्यो जुन हामीले तमुज्यामा गरे जस्तो लागेको छ, त्यो गीत चाहिँ मलाई अहिलेसम्म सरले दिनुभएको गीतहरूमध्ये एकदम च्यालेन्जिङ लागेको गीत के, त्यो पनि किन पनि म भन्छु। जस्तै मैले अघि भने जस्तै हरेक गीतको एउटा इमोसन बोकेको हुन्छ क्या, अनि त्यो गीतको त्यो साहित्य पनि कति गहिरो छ र कति चाहिँ सिधा सिधा भन्न खोजेको छ, त्यो चिज चाहिँ हामीले बुझ्नै पर्छ क्या एज अ एरेन्जर चाहिँ। किनभने एउटा गीत बन्नको लागि एउटा इन्स्ट्रुमेन्टेसन चोइस, जस्तै तबला हाल्ने कि मादल हाल्ने कि ड्रम हाल्ने कि खिङ हाल्ने कि अब गिटार हाल्ने कि, त्यो हरेक चिजको चाहिँ हामीले एन्सर पत्ता लगाउँदै अनि गीतमा त्यो हुन्छ नि एज एन आर्ट त्यो बुझ्दै राख्दै जानुपर्छ कि, अनि मात्र एट the and चाहिँ एउटा कम्प्लिट सङ बन्ने हो। म तपाईँहरूलाई यस्तो गर्ने त्यस्तो गर्नुपर्छ भन्न खोजे भन्दा पनि मेरो वे अफ इमोसन भनिरहेको हो है। So that's how at least मेरो सेरोफेरोमा भएको म्युजिसियनहरू अनि म चाहिँ त्यसरी गर्छु। अनि एट the and चाहिँ त्यो इमोसनसँगै कनेक्ट हुने हो नि त होइन। अब यो मिक्सिङ र मास्टरिङ भनेको चाहिँ त्यो टेक्निकल साइडमा छ होइन, साउन्ड इन्जिनियरिङको टेक्निकल साइडमा छ, तर एट the and जुन रेकर्डिङ गर्ने पर्पज छ नि त, जस्तै एट the end recording भन्ने कुरै कहाँबाट आयो त होइन, त्यहाँ त्यो चिजहरूबाट चाहिँ एन्सर पाइन्छ क्या I think. जस्तै यो टेक्निकल इस्युहरूमा लाइक यो माइकको पोजिसनिङ होइन, यो मेरो नेचुरल साउन्ड जस्तो लाग्छ कि यो लाग्छ कि, त्यो एट the and चाहिँ अब त्यो हुन्छ नि, जस्तै अघि स्टेजमा पर्फर्म गर्दाखेरि पनि छ नि, अनि लाइक अब स्टुडियोभित्र पनि म 4वटा माइक राख्छु, मलाई अब त्यो पाँचैजनाले अघि यहीँ बज्दै गर्दाखेरि त्यो इमोसन आइरहेको हुन्छ नि त, एउटा कोइर भनेको ग्रुपमा गएको एउटा इमोसन आउँछ नि त। सो म त्यही चिज चाहिँ स्टुडियोभित्र सेटअप गर्छु क्या, लाइक 4-5जना राखेर माइक पनि एउटा एउटा डिस्टेन्समा राखेर, किनभने यहाँ मान्छे अघि स्टुडेन्टहरू चाहिँ गाउँदै गर्दाखेरि यहाँ बसेर गाउँदाखेरि सुन्दाखेरि मजा आउँदैन कि, त्यसको पनि एउटा सुन्ने चाहिँ एउटा मजा आउने ठाउँ हुन्छ नि, त्यसको एउटा सेन्टर पोइन्ट हुन्छ क्या। सो त्यो पोइन्ट पत्ता लगाउनु इज त्यो अकोस्टिक्सको त्यो जुन हुन्छ नि साउन्ड इन्जिनियरिङमा साउन्ड कसरी काम गर्छ भन्ने कुरा, त्यो इमोसनसँग कसरी डाइरेक्टली जोडिएको हुन्छ भन्ने कुरा मैले त्यो चिज भन्न खोजिरहेको है खास चाहिँ। लाइक टु टेक्निकल अथवा टु अर्कै भइरह होला होइन। सो एट the and मेरो वर्किङ प्रोसेस चाहिँ भन्न खोजेको मैले। सो योभन्दा अगाडि गरेको गीतको हाम्रो तमुज्यामा I think perform गरेको थियो, अनि त्यो गीत चाहिँ मलाई हजुरहरूले सुन्नु भएको छ त्यो गीत? ओके, कतिले सुन्नु भएको छ होला, तर जो सार्वजनिकरण भइसकेको छ त्यो गीत पनि। अनि त्यो गीतले चाहिँ एउटा द्वन्द्वको बारे इमोसन बोकेको छ कि, अनि त्यो गीतमा एउटा सेन्टेन्स छ के भन्दाखेरि सर्गनङ्क नाटो एमसिसी नाया इमा त भनेको होइन। अनि एउटा त्यो लिट्रेचरको नि एउटा टाइप हुन्छ नि त, टाइप भन्दा नि शब्दले कुन शब्दले के भन्न खोजेको त। अनि मैले सरलाई यो भन्न चाहिँ त्यो एउटा यसले बोकेको चाहिँ के होइन, अनि सरले अनि एक्सप्लेनेसन गर्नुभयो थियो, त्यो शब्दहरू नै कस्तो भारी छ हेर्नु न, त्यो शब्द सर्गनङ्क नाटो रे, अब नाटो जस्तो शब्द होइन, अब मैले त्यो हुन्छ नि जागरणको रूपमा अब गाउनु पर्ने रे, कसरी म मेलोडी चुज गर्नु त होइन, एमसिसी रे, अझ एमसिसी नाया इमा त होइन, मदिक थोय चोन स मुर्दाबाद मुर्दाबाद होइन, गर्ने के त। अनि मलाई यो याद छ कि यो गीतको बनाउने प्रोसेसमा चाहिँ सरलाई त मैले एउटा इमोसन लिएर घर गएँ, अनि म ट्राई गरेँ होइन, त्यो गीतमा एउटा पावर छ भनेर चाहिँ त्यो त्यतिखेर थाहा हुन्छ कि। अनि घर गएर ट्राई गरेँ, मिल्दैन होइन, आफूलाई मन पर्दैन कि, आफूलाई मन परे पो अरूलाई सुनाउने हो नि त, आफूलाई मन पर्दैन। अनि तमुजिया आउनु लागिसक्यो लास्ट इयरको कुरा, अनि तर गीत बनेन क्या, मैले सरलाई के न के त भन्नु पऱ्यो।
अनि सरलाई चाहिँ सर यो गीत अलिकति कठिन भयो कि भन्ने तत्खरमा म पुगिसकेको थिएँ, किनभने त्यो इमोसन मैले ब्रेकआउट गर्नै सकेन कि त्यो गीतलाई म्याच गर्ने त्यो भाइब भने नि अघि भने जस्तै इमोसन एउटा दिने हो कि मेरो काम चाहिँ एटलिस्ट एज अ एरेन्जर त्यही काम हो जस्तो लाग्छ मलाई चाहिँ, त्यो गीतको शब्दको साहित्यलाई। अनि सकेन कि मैले के गर्ने त होइन। अनि त्यो मलाई त्यो अनकम्फोर्टेबल भइरहेकै त्यो अहिले जे छ त्यो फुट्नको लागि रहेछ क्या सायद। मलाई चाहिँ अहिलेसम्मको त्यो एरेन्ज गरेको पिसहरूमध्ये त्यो सेक्सन चाहिँ एकदम मनपर्छ क्या। त्यो जसरी चाहिँ त्यो गीतलाई मैले त्यो गीतमा चाहिँ के गरेँ भन्दाखेरि it's about war basically होइन। एकदम जेनरली हेर्दाखेरि भित्र गयो भने सरले कुन दुनियाँमा लेख्नु भएको छ त्यो गीत मैले चाहिँ बुझेछु है, एकचोटि गीत सुन्नु होला। अनि अब त्यो गीतमा चाहिँ एक्सपेरिमेन्टहरू गरेँ क्या मैले। के गरेँ भन्दाखेरि एट the and त्यो मान्छेलाई मैले एउटा कुनै पनि मान्छेलाई अथवा ल भनौँ न त्यही गीत चाहिँ मैले सरले त मलाई शब्द दिनुभएको हो नि त, त्यो गीतलाई मैले सरलाई अगाडि लगेर यो गीत लगेर ल सर यो गीत सुन्नु भन्दाखेरि त्यो गीत बजेपछिदेखि सरलाई त्यो भाइबमा जानु पऱ्यो कि अथवा कुनै पनि सुन्ने मान्छेलाई भनौँ न है। सो त्यो चिज चाहिँ म रेकर्डिङ गर्ने तरिकादेखि लिएर होइन त्यो इमोसनहरू जज गरेर त्यो गीतले के भन्न खोजेको अरे। अब त्यो गीतमा चाहिँ मैले मेन इन्स्ट्रुमेन्टको रूपमा खिङ युज गरेँ कि। खिङ भनेको चाहिँ मैले किन युज गरेँ भन्दाखेरि खिङ भनेको त शिवजीको ताण्डवमा बज्ने गीत हो नि त। सो बेसिकली त्यो वारको एउटा जोनमा लानको लागि त्यो गीतमा मैले सुरु नै चार हरफ भन्दा पनि 16 काउन्टको भनौँ न 1 2 3 4 त्यो खिङै बजाएको छ क्या, लाइक जस्तो खिङ, किनभने सुन्ने बित्तिकै मान्छे त्यो जोनमा जान्छ क्या। So I think that's how त्यो सङमा त्यो एरेन्जमेन्टको सेलेक्सन सबै कुरा हुन्छ नि, त्यसरी गरिन्छ क्या। मैले अलिक लामो बोले जस्तो लाग्यो मलाई। सो मैले एट the and चाहिँ that's how we try to give our best. अनि सिङ्गरलाई पनि त्यो एउटा मेलोडी त्यही मेलोडीमा लगेर अब अगाडिबाट गाउन, जस्तै अब 10जनाले गाइरह जस्तो सुनाउनु पऱ्यो भने यहाँ एकजना यो माइकमा यता एकजना राख्यो भने चाहिँ अब एकजनालाई म पछाडि राखेर रेकर्ड गर्छु क्या, ताकि त्यो पछाडिबाटै गाएको जस्तो सुन्नुहोस्। जस्तै स्टुडियोमा चाहिँ बेसिक, अब यो चाहिँ लास्ट एउटा कुरा है त, यो कुरा भनिदिइहाल्छु हजुरले बुझ्नुहुन्छ कि अझ। यो स्टुडियो भयो भने स्टुडियोको सेटअप के हुन्छ भन्दाखेरि यहाँ एउटा स्पिकर हुन्छ, यहाँ एउटा स्पिकर हुन्छ, त्यो साउन्ड सिस्टमको जहाँ पनि त्यही हुन्छ। जस्तै यहाँ नै हेर्नुभयो भने यहाँ एउटा स्पिकर, यहाँ एउटा स्पिकर होइन। अब एट the and चाहिँ मैले पनि मेरो काम के गर्ने हो भन्दाखेरि एज एन त्यो एरेन्जर चाहिँ त्यहाँ अगाडि मैले आँखा चिम्लेर जस्ट कानले मात्र सुन्दाखेरि चाहिँ अगाडि चाहिँ एउटा पर्फर्मेन्स चाहिँ भइरहेको हो, एउटा यो छिनछिन बजाउने मान्छे यतैबाट आइरहेको हो, किन यता यता राइटमा राख्छ त होइन। त्यही चिजलाई चाहिँ एमुलेट गर्नु काम हो क्या। जस्तै खिङ एउटा अलि लाउड गर्नु पऱ्यो कि 10जना गएको छ भने 10जना एउटा परबाट बोल्छ कि एउटा नजिकबाट बोल्छ कि, त्यो इमोसन एट the and त्यही चिजलाई चाहिँ क्याप्चर गर्नुलाई चाहिँ रेकर्डिङ भन्यो। अनि रेकर्डिङ गरिसकेपछि एउटा भाइब आउँछ कि okay this is the good version of the song now. अनि त्यही चिजलाई चाहिँ अब नराम्रो चिज के क्याप्चर भएको छ कि भन्ने हिसाबले एउटा इन्डस्ट्री स्ट्यान्डर्ड हुन्छ। सो त्यही चिज त्यही स्ट्यान्डर्ड अनुसार चाहिँ मिक्सिङ अनि यो मास्टरिङ भनेको एट the and त्यही इमोसनलाई अझ एम्प्लिफाई गर्नु हो। And that's how you get त्यो फाइनल सङ के। मैले यसरी अब I think अलिक धेरै लामो बोलेँ होला, तर यो चाहिँ भर्खर जे जति बोलेँ त्यो चाहिँ जस्ट समरी मात्र हो, मैले भर्खर गरेको एउटा त्यो डेलिभरीको हुन्छ नि त। सो एउटा गीत बन्न चाहिँ धेरै टाइम चाहिँ लाग्छ है। सो thank you sir, मलाई चाहिँ त्यति तपाईँले विश्वास गरिदिनु भयो होइन। र अहिलेसम्म धेरैवटा गीतहरू जस बन्दैछ अझ पनि गीतहरू, अनि यो साहित्यको दुनियाँमा अझ पनि गहिराइमा लान अहिले एकदमै मलाई भिजन त्यो देखाउन हुन्छ नि, पर्दा खोलिदिन हेल्प गर्नुहुने चाहिँ हाम्रो सर पनि हुनुहुन्छ, किनभने त्यो सोच्ने तरिकै चेन्ज भइसकेको छ कि साहित्यप्रति चाहिँ, एज म्युजिक पनि, म्युजिक र साहित्यलाई चाहिँ सँगै कसरी लाने भन्ने कुरा। So thank you so much. अनि तपाईँ स्टुडेन्ट्सहरूको लागि पनि है त त्यो संसार एकचोटि एक्सप्लोर गर्नु होला साहित्य भन्ने कुरा। Thank you so much.
ल अब एउटा गीत सुनौँ है त।
यो गीत अब हामीले पर्फर्म गर्न लागेको चाहिँ राजमती वा भन्ने हो। यसको बारे फेरि बोल्यो भने अर्को 10 मिनट जाला होइन, तर म छोटकरीमा भन्छु है त। हामीले चाहिँ अहिले रिसेन्टली एउटा प्रोजेक्ट गर्दैछौँ, रिलिज हुनुपर्ने आज 5 बजे थियो, तर युट्युब पनि बन्द, इन्स्टाग्राम पनि बन्द, सो हामीले चाहिँ पोस्टपोन गरिसकेका छौँ। सो यो एउटा प्रोजेक्ट गर्दैछौँ हामीले ट्राभल ट्युन्स भनेर।
यसको गिटार जोडुन्जेल चाहिँ बोलौँ न है। हामीले गर्न खोजेको चाहिँ यो हाम्रो पुरानो म्युजिकहरूलाई र एउटा कुनै पार्टिकुलर लोकेसनमा गएर चाहिँ हामी सुट गर्छौँ, अनि त्यो ठाउँको एउटा एक्सप्लोरेसन हिसाबले चाहिँ भिजुअली क्याप्चर हुन्छ, लाइक ड्रोनबाट, अनि त्यसैको ब्याकग्राउन्ड म्युजिकको रूपमा चाहिँ हाम्रो उसको र मेरो सिङ्गिङ प्लस गिटार प्लेइङ हो। सो त्यो फर्स्ट एपिसोड चाहिँ आज रिलिज पनि भएको छैन, तर आज हामी पर्फर्म गर्न जाँदैछौँ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद सर स्टेज।
राजा मतिवा मतिनायावा, राजा मतिवा मतिनायावा, नि पुसे चोङ्गु थो खेले वारे जु मनए चुकेवा, वारे जु मनए चुकेवा, नि पुसे चोङ्गु थो जले हो राजा मतिवा मतिनायावा, नि पुसे चोङ्गु थो खेले चङ्गु थो ख्वाया तिबाला, कुली कुली चिङ्गु सा झन बाला हो छङ्गु थो ख्वाया तिबाला, कुली कुली चिङ्गु सा झन बाला, बाला हे उल्ली बान मला, बाला हे उल्ली बान मला, गुली जक बाला बाला मेखा बाला हाय मेखा बाला, राजा मतिवा मतिनायावा, नि पुसे चोङ्गु थो खेले छवे कुगुसा थुली बाला, छङ्गुनु गगुली बाला थे हो छवे कुगुसा थुली बाला, छङ्गुनु गगुली बाला थे जुलरे जिताला सत्य यजु, जुलरे जिताला सत्य यजु, छङ्के दुबिना वनेला थे है वनेला थे राजा मतिवा मतिनायावा, राजा मतिवा मतिनायावा, नि पुसे चोङ्गु थो खेले यही पुसे चोङ्गु थो जले, नि पुसे चोङ्गु थो खेले यही पुसे चोङ्गु थो जले। Thank you.
यो खास आज रिलिज हुनुपर्ने हुन्छ होला 2-3 दिनमा, चेक गर्नु है।
धेरै धेरै धन्यवाद छ। एकदमै मिठो स्वरमा हामीलाई मनोरञ्जन दिएर जानुभयो। उहाँहरूलाई साङ्गीतिक यात्राको सफलताको शुभकामना छ। सबैले एकचोटि जोरदार ताली बजाएर उहाँहरूलाई शुभकामना दिउँ।
यहाँहरू सम्पूर्णलाई पनि हार्दिक आभार तथा धेरै धेरै धन्यवाद छ। यसरी एकदमै शान्तपूर्वक अनुशासित भएर कार्यक्रमलाई यो रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा मनमा नै तपाईहरूलाई पनि ताली बजाउनुहोला। र आजको हाम्रो यो कार्यक्रम यहीँ समापन भएको छ। सम्पूर्णमा पुनः एकचोटि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै कार्यक्रम सम्पन्न भएको जानकारी गराउँछु। हस्, धन्यवाद।